सुन्तला त गजबले फल्दो रहेछ नि आन्टी त। कति बोट लाउनु भएको छ अङ्कल?
20-22 बोट थियो, मरिगयो सबै। यो जोतखन गरेपछि जरा चुँडिएपछि मरिहाल्छ।
ए यस्तो जोत्नु चाहिँ नहुने रहेछ।
जरा यो खाना खोज्ने जरा चाहिँ माथि भएको चुँडिएपछि मर्दो रहेछ।
ए
उफ सबै मरिगयो नि, यताउतिको मरेर यो चाहिँ ग्राफ्टिङ लगाएको, यो बिजुहरू सबै खङ्ग्रे त्यो परतिरको निकै मऱ्यो।
यताको त तर राम्रो राम्रो फलेछ नि यहाँतिर।
यता अलिक जोतिँदैन नि त एकपल्ट।
कसरी केजी छ अङ्कल?
खै बजारको भाउ के, यो ठुल्ठुलो 150ले पनि बेच्छन्।
ए
मसिना मसिना साग। यो बोटै सबै मऱ्यो, यो जोतिएपछि मर्दो रहेछ। पोहोर पराएको साल झुप्पै थियो, यो जोतिएपछि खतम। बाली लाउनु नहुने।
के लाउनुको लागि जोत्नु भएको थियो यहाँ चाहिँ?
अब मकै जे पनि लाइन्छ नि।
ए सुन्तला दिनुभएको, धन्यवाद अङ्कल।
यो दुइटा मऱ्यो अब यो पनि यिनीहरू सबै मऱ्यो।
त्यही त, तर यिनीहरू बाँच्छ होला नि त अब फेरि बचाउँदा फेरि, नत्र त
खै के भन्छ, अब यताउतिको काटेर मारिदिएको धेरै मऱ्यो। यहाँ थियो एउटा 6 मिटरमा रोपेको थियो, यहाँ थियो एउटा गयो।
कति वर्षदेखि फल्न थाल्यो अङ्कल?
ए यो त 2-3 वर्षमै फलाउने फल्नु त बिजु नै ल्याएको ल्याउनु थियो खोकुबाटै।
ए
5 फुटे 5 फुटे ल्याएको थियो। उनी जरा चुँडिएपछि यो खाना खोज्ने जरा उसको मूल जिउ थाम्ने थियो, मुनि गाडीको छ र गाडी रहेछ। यो खाना खोज्ने चाहिँ माथि माथि जाँदो रहेछ नि त जालो। त्यो चाहिँ चुडिएपछि यसले कालै हुँदो।
कत्रो झुप्पै झुप्पै फलेछ यहाँ त।
ए सानै कामै नजाने
यो लसुनहरू पनि तपाईँहरूकै होला।
हो, गोडेकै छैन। यो सागले खाएर साग भर्खर उछलिदिएको अलिअलि सुँगुर चारो। यो साग टन्नै थियो, लसुनै खाएर सबै गोड्नु पर्ने कहिले गोड्नु।